हाम्रो बाइबलको महाकाव्य कथामा फेरि स्वागत छ। आज हामी एउटा खण्डमा डुब्नेछौँ जसले हामी सबैभित्र चलिरहेको आत्मिक युद्धलाई उजागर गर्छ। यो मानव जातिको इतिहास जत्तिकै पुरानो सङ्घर्ष हो जुन अदनको बगैँचामा सुरु भएको थियो र आज पनि हाम्रो जीवनमा निरन्तर चलिरहेको छ। नयाँ नियममा पावलले यस आन्तरिक द्वन्द्वलाई जीवन्त शब्दहरूमा वर्णन गर्छन्। शरीर अर्थात् आदमबाट प्राप्त हाम्रो पतित स्वभाव पवित्र आत्माद्वारा नियन्त्रण गरिएको जीवनसँग सङ्घर्षमा छ। हामी प्रत्येकले दैनिक रूपमा एउटा निर्णय सामना गर्छौँ। के हामी हाम्रो पापी स्वभावका इच्छाहरू पछ्याउनेछौँ वा परमेश्वरको आत्माको मार्गदर्शनमा आत्मसमर्पण गर्नेछौँ? हामी यो युद्ध इसहाक र उनको परिवारको जीवनमा स्पष्ट रूपमा देख्न सक्छौँ। एक क्षणमा इसहाक सन्तानको लागि प्रार्थना गर्दै परमेश्वरमाथि भरोसा गरिरहेका छन्। परमेश्वरले उनलाई प्रशस्त रूपमा आशिष दिनुहुन्छ र रिबेकालाई एउटा मात्र होइन, जुम्ल्याहा सन्तान दिनुहुन्छ। यो एक शक्तिशाली चित्र हो कि परमेश्वरले हामीले सोचेभन्दा वा मागेभन्दा अनन्त रूपमा बढी गर्न सक्नुहुन्छ। एउटा अध्यायपछि हामी इसहाकलाई त्यही डरको सामना गरिरहेको देख्छौँ जुन उनका पिता अब्राहमलाई सताएको थियो। जब देशमा अनिकाल पर्छ, इसहाक गरार सर्छन् र राजालाई रिबेका आफ्नी बहिनी भएको बताउँछन्। आफ्नो ज्यानको डरले। यो असुरक्षा र परमेश्वरको सुरक्षामा विश्वासको अभावबाट उत्पन्न भएको निर्णय हो। डर नै हाम्रा धेरै गलत निर्णयहरूको मुख्य कारण जस्तो देखिन्छ। आदम र हव्वाले उत्पत्तिको अध्याय 3 मा पाप गरेदेखि नै डर मानव हृदयको स्थायी साथी बनेको छ। यो हाम्रो पतित स्वभावको एक परिणाम हो जुन पुस्तादेखि पुस्तासम्म सरेको छ। तर इसहाकको कथा त्यही समाप्त हुँदैन। जब राजा उनको छलपटको बारेमा सोध्छन्, इसहाक पश्चाताप गर्छन्। अचम्मको कुरा, इसहाकको असफलताका बावजुद पनि परमेश्वरले उनलाई आशिष दिनुहुन्छ। इसहाक परमेश्वरको आदेश मान्छन् र त्यसै भूमिमा बस्छन् अनि परमेश्वरले इसहाकका सन्तानलाई आशिष दिने र बढाउने आफ्नो प्रतिज्ञा पुनः पुष्टि गर्नुहुन्छ। यो परमेश्वरको अनुग्रहको एक शक्तिशाली उदाहरण हो। हामी लड्दा पनि, डरले हामीलाई जित्दा पनि परमेश्वर सधैँ विश्वासयोग्य रहनुहुन्छ। हाम्रो लागि उहाँको प्रेम हाम्रो कार्य सम्पादनमा निर्भर छैन, तर उहाँको अपरिवर्तनीय स्वभावमा आधारित छ। तर यो सङ्घर्ष इसहाकसँग मात्र समाप्त हुँदैन। हामी यो सङ्घर्ष इसहाकका छोराहरू याकूब र एसावको जीवनमा पनि तीव्र रूपमा देख्छौँ। यी जुम्ल्याहा दाजुभाइ जो प्रार्थनाको उत्तर स्वरूप जन्मिएका थिए, चाँडैमै ईर्ष्या, छलकपट र आवेगको जालोमा फस्छन्। ठूलो भाइ एसाव आफ्नो शारीरिक इच्छाहरूद्वारा सञ्चालित व्यक्ति हुन्। एकपटक भोकले सताउँदा उनले आवेगमा आएर आफ्नो जेठो छोरोको अधिकार याकूबलाई एउटा डालको सुरुवासँग साट्छन्। यो एउटा निर्णय हो जसको उनलाई पछुतो लाग्छ, जसले हाम्रो शारीरिक इच्छाहरू अनुसार बाँच्नुको खतराबारे गम्भीर चेतावनी दिन्छ। याकूब भने अर्कोतर्फ एक योजनाबद्ध व्यक्ति हुन्। उनी आफ्ना भाइको कमजोरीको फाइदा उठाउँछन् र एसावका लागि तोकिएको आशिष चोर्न आफ्ना बुबालाई छल गर्छन्। उनका कार्यहरूले कटुता र विवादको बिउ रोप्छन्, जसले पुस्तौसम्म उनको परिवारलाई सताउनेछ। दुवै दाजुभाइमा हामी देख्छौँ कि जब हामी आफ्ना आवेगहरूलाई परमेश्वरको आत्माको नियन्त्रणमा ल्याउन असफल हुन्छौँ, त्यसका गम्भीर परिणामहरू हुन्छन्। एसावले अनन्त आशिषभन्दा अस्थायी सन्तुष्टिलाई रोज्छन्, जबकि याकूबले आफूले चाहेको कुरा प्राप्त गर्न हेरफेर र छलपटको सहारा लिन्छन्। दुवैजना शारीरिक इच्छा अनुसार बाँचिरहेका छन् र दुवैले आफ्ना निर्णयहरूको पीडादायी परिणाम भोग्छन्। तर यो पारिवारिक नाटकको बीचमा पनि हामी परमेश्वरको अनुग्रहका झलकहरू देख्छौँ। जब इसहाकले याकूबलाई आशिष दिनु आफ्नो गल्ती भएको महसुस गर्छन्, उनी डरले काँप्छन्।
परमेश्वर उनलाई त्यही कमजोर क्षणमा भेट्नुहुन्छ र आफ्नो प्रतिज्ञा पुनः पुष्टि गर्नुहुन्छ। इसहाकले यसलाई प्रत्युत्तर स्वरूप वेदी निर्माण गर्छन् र परमप्रभुको नाम पुकार्छन्। यो पश्चाताप र पुनर्स्थापनाको एक सुन्दर चित्र हो। मित्रहरू, शरीर र आत्माको बीचको यो सङ्घर्ष तबसम्म रहिरहनेछ जबसम्म हामी येशूलाई आमने सामने देख्दैनौँ। तर हामीलाई यो लडाईँ एक्लै लड्न छोडिएको छैन। उही परमेश्वर जो इसहाक र उनको परिवारप्रति विश्वासयोग्य हुनुहुन्थ्यो, आज हाम्रा प्रति पनि विश्वासयोग्य हुनुहुन्छ। हरेक क्षण हामीसँग एउटा छनौट हुन्छ। के हामी हाम्रो पापी स्वभावका इच्छाहरू अनुसार बाँच्नेछौँ वा परमेश्वरको आत्माको अगुवाईमा समर्पित हुनेछौँ? के हामी क्षणिक आनन्द खोज्नेछौँ वा हामी परमेश्वरको अनन्त आशिषको प्रतिज्ञामा विश्वास गर्नेछौँ? के हामी आफ्ना इच्छाहरू पूरा गर्न छलकपट र चलाखी गर्नेछौँ वा हामी परमेश्वरमाथि भरोसा राख्दै आज्ञाकारिता र इमान्दारितामा हिँड्नेछौँ, उहाँले हाम्रा लडाईँहरू लड्नुहुनेछ भन्ने विश्वास गर्दै? मुख्य कुरा भनेको हरेक विचार, हरेक इच्छा, हरेक निर्णयलाई ख्रीष्टको प्रभुत्व अन्तर्गत ल्याउन सिक्नु हो। यो भनेको प्रलोभनको सामना गर्दा एकछिन रोकिएर सोध्नु हो, यहाँ बुद्धिमानीपूर्ण छनौट के हो? यस क्षणमा परमेश्वरलाई आदर गर्ने कुरा के हो? र यहाँ एक सुन्दर सत्य छ। हामी लड्दा पनि, हाम्रो शारीरिक इच्छाहरूमा झुक्दा पनि परमेश्वरको अनुग्रह हामीलाई फेरि उठाउन त्यही नै हुन्छ। इसहाक झैँ हामी पश्चाताप गर्दै उहाँतर्फ फर्कन सक्छौँ, किनभने उहाँको प्रेम हामीप्रति कहिले असफल हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। उहाँको दया प्रत्येक बिहान नयाँ हुन्छ र हाम्रो कमजोरीमा उहाँको शक्ति परिपूर्ण बनिन्छ। त्यसैले आज हामी आत्माद्वारा जीवन बिताउने निर्णय गरौँ। हाम्रा डर, हाम्रा इच्छाहरू, हाम्रा लालसाहरूलाई क्रुसको फेदीमा ल्याएर त्यहीँ छोडौँ। हाम्रो विश्वासका लेखक र परिपूर्णकर्ता येशूमा हाम्रो दृष्टि केन्द्रित गरौँ र उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्ने विश्वास गरौँ। उहाँको नामको खातिर। जब हामी भित्रको युद्ध जित्ने शक्ति पाउँछौँ, तब हामी येशूले प्रतिज्ञा गर्नुभएको भरिपूर्ण जीवन अनुभव गर्नेछौँ, जुन जीवन उहाँमा बस्नबाट प्राप्त हुन्छ। आज केही समय प्रार्थनामा परमेश्वरसँग बिताउनुहोस्। उहाँसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईलाई आज उहाँको आत्मामा हिँड्न अनुग्रह दिनुभएको होस्।